प्राध्यापक डाक्टर केपी शर्मा ओलीज्यू हुनुभएको छ। आज उहाँले मेडिकलको नयाँ ट्विस्ट पत्ता लगाउनु भएको छ। नागरिकहरू PCR test गर्न नपाएर तडपिएको अवस्था छ। क्वारेन्टाइनबाट तपाईँको अहिले पनि PCR test गर्ने मेसिन छैन। 5वटा मेसिन ल्याउनु भएको थियो, त्यो बन्द भइसक्यो, फेरि अर्को मेसिन किन्नु भएको छैन। तर रकम भने 10 अर्बभन्दा बढी खर्च गरिसक्नु भएको छ। यसका विरुद्धमा पनि अब हामी नागरिकहरू उठेनौँ, अब नागरिकले अझै आवाज उठाएनौँ भने हामी नागरिक र हामी पशुमा केही पनि फरक हुँदैन। कारण किनभने सरकारले यति ठुलो भ्रष्टाचार गरेको छ, अझ कर तिर भन्छ। सरकारले यत्रो भ्रष्टाचार गरिसके पछाडि पनि हामी चुप्प लाएर बसेका छौँ। औषधिमा घोटाला गर्यो यसले, 54 करोडभन्दा बढी तपाईँको यसले औषधिमा घोटाला गरे। एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु म, एउटै मास्कलाई तपाईँको जुन सर्जिकल मास्क छ, नेपाली सेनाले त्यो मास्कलाई किन्छ 39 रुपैयाँमा, त्यही मास्क किन्छ ओम्नी ग्रुपले 52 रुपैयाँमा, त्यही मास्कलाई तपाईँको आएर स्वास्थ्य सेवा विभागले किन्छ कि जम्मा 15 रुपैयाँमा। यसरी अरबौँको भ्रष्टाचार गर्नुभएको छ, अरबौँको भ्रष्टाचार गर्नुभएको छ, 10 अर्ब खर्च गरिसक्नुभयो। आज पनि नागरिकहरूमा उचित किसिमको क्वारेन्टाइन छैन। अहिले पनि विश्वमै पहिलो पटक विश्वकै नमुना देश भएको छ जसको PCR test गर्ने मेसिन छैन। रकम चाहिँ कति खर्च गरेछ? 10 अर्ब गरेछ। जब एउटा PCR मेसिनलाई 19 लाखदेखि 20 लाख रुपियाँ पर्छ। त्यो एउटा PCR machine नकिन्ने यो सरकार 10 अर्ब चाहिँ खर्च गरिसक्यो। अझै तपाईँलाई भन्छ अहिले नागरिकको क्वारेन्टाइनको अवस्था हेर्ने भने कहीँ कतै छाउ गोठमा तपाईँ क्वारेन्टाइन बनाइएको छ, कतै गाईको भैँसीको गोठमा क्वारेन्टाइन बनाइएको छ, कतै पाल हालेर जम्मा तपाईँको मान्छे क्वारेन्टाइनमा बस्यो भने अझ मर्ने अवस्था छ। त्यति नै मात्र होइन, विश्वभरिका धेरै देशहरू छन्, ती देशहरूमा यस्तो कोरोनाको अवस्थामा, यस्तो अप्ठ्यारो र गाह्रो परेको अवस्थामा के गर्छन् भने त्यो विश्वका अरू देश र अरू राष्ट्र मुलुकहरूले, अमेरिका लगायत अरू देशको कुरा छोडौँ, जो देश विकसित छन् ती देशको कुरा मात्र हामीले गरेका छैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह के छ भने ती देशहरूमा हेर्नुहोस् त, कहीँ तपाईँको लोनमा दिइराखेको छ, नागरिकलाई लोन दिइरहेको छ, कहीँ तपाईँको ऋणहरू मिनाहा गरिएको छ, कहीँ ब्याज मिनाहा गरिएको छ, कहीँ उचित किसिमको खाने व्यवस्था सरकारले ग्यारेन्टी लगेको छ। तर यो देशमा आज पनि न त तपाईँको ब्याज मिनाहा गरिएको छ, न त ऋण मिनाहा गरिएको छ, न त त्यो ऋण लिने मान्छेलाई पछाडि तिर्नुपर्छ भनेर त्यो समयलाई तपाईँको पेन्डिङ गरिएको छैन। सिर्फ कर प्रसाद ओली भन्नुभएको छ, उहाँ कर मात्रै लिनुहुन्छ, 10 अर्ब खर्च गर्नुहुन्छ। अझ राष्ट्रपतिको गलाइसा किन्नुभयो भनेर सोद्धाखेरि राष्ट्रपतिले के किन्यो थाहा हुन्छ भनेर ठाडो जवाब दिनुहुन्छ। यसका विरुद्धमा अब नागरिक आउनुपर्छ। हामीले कर केका लागि तिर्यौँ? आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, एउटा ट्याक्सी ड्राइभरले, एउटा ट्याक्सी किन्ने मान्छेले 30 लाखमा एउटा ट्याक्सी किन्छ नम्बर प्लेट सहित। त्यो ट्याक्सीको वास्तविक मूल्य भनेको तपाईँको 8 लाखभन्दा बढी हुँदैन। 8 लाख सबै जोड्यो भने 10 लाख हुन्छ। 10 लाखमा किन्नुपर्ने ट्याक्सी 30 लाखमा किनेर 20 लाख यो सरकारलाई कर तिर्छ। तर आज त्यो ट्याक्सी ड्राइभरले ब्याङ्कबाट लोन लगाएको छ, लोनको ब्याजसम्म सरकारले मिना गर्दैन, बरु 10 अर्ब घोटाला गर्छन् यिनीहरूले। त्यसको हिसाब किताब संसदमा मागिरहँदाखेरि हिजो भनेको कुराप्रति हामी घोर आपत्ति गर्न चाहन्छौँ। त्यसको हिसाब किताब दिन चाहनुहुन्न प्रधानमन्त्रीजी। त्यो भएको हुँदाखेरि अब हामी यसरी सहेर बस्ने, चुप लाएर बस्ने भने मजाले लुट्ने, अझ त्यतिले पुगेको छैन। अझ भन्छन् कर यदि तिरेनौ भने तिमीहरूको बाउबाजेको सम्पत्तिको बिगो तिराउँछौँ। त्यति मात्र कहाँ भनेका छन्, सापट्टि मागेर भए पनि कर तिर भनेका छन्। यसको विरुद्धमा सम्पूर्ण व्यवसायीहरू यो जुन जसरी यिनले लोन दिएका छैनन् त्यसका लागि, जसरी यिनले ब्याज मिना गरेका छैनन् त्यसका लागि यिनीहरूलाई यो पैसा अब छैन। ज्ञानेन्द्रहरू हाम्रो अभियानले हावा कुरा गर्यो भन्नुहुन्छ भने 6 खर्ब 62 अर्बभन्दा बढी बेरुजो छ। आज पनि अरबौँ रुपियाँ भ्रष्टाचार छ, करिब करिब 22 खर्बको हाराहारीमा यिनीहरूले भ्रष्टाचार गरेका छन्। तर त्यो रकम आज ल्याएर तिराएर गर्नुपर्नेमा हामी सिर्फ कर तिर्ने, चुप लाएर बस्ने, बोल्नै नबोल्ने भएको छ। अब बोल्नुहोस्, अब उठ्नुहोस् र यो सरकारलाई कर तिर्नबाट वञ्चित गर्नुहोस्। कर तिरेपछि त्यसको हिसाब किताब चाहिन्छ। कर तिरेपछि के का लागि होला? आज विदेशमा नागरिक तडपिएको छ, प्रत्येक देशमा नागरिकहरू रोइरहेका छन्, कोही देशमा हाम फालेर मरेका छन्। कोरोनाले 15 जना मान्छे मरिरहँदाखेरि आत्महत्याबाट 1100 भन्दा बढी मान्छे मरेको अवस्था छ भने कोरोनाभन्दा आत्महत्या ठुलो भइसक्यो यो देशमा। यी सबै व्यवस्थाका विरुद्ध, यी भ्रष्टाचारीका विरुद्धमा, जुन एमसिसी छ यो यसको विरुद्धमा, जुन गुठी विधेयक छ यसको विरुद्धमा, जुन जातीय विभेद छ यसको विरुद्धमा सबै व्यवसायीहरू, सबै मान्छेहरू यो सरकारले यदि चाह्यो भने लोन पनि फ्री गर्न सक्छ, यदि यो सरकारले चाह्यो भने ब्याज पनि फ्री गर्न सक्छ, यदि यो सरकारले चाह्यो भने ऋणलाई तपाईँको 3-4 महिना, 5-6 महिना, 6-7 महिना पछाडि धकेल्न सक्छ। सरकारले गरेको छैन। यसलाई यो घर भनेर यो पैसा हामीले असार 1 गते दिउँसो 2 बजे तपाईँको हामीले मङ्गल बजारको सुन्धारामा कार्यक्रम गरेका छौँ। तपाईँ राष्ट्रभक्त देशका नागरिक आउनुहुन्छ भन्ने आशावादी छौँ र सबै नागरिक एकजुट हुनुपर्छ। अझै पनि हामीले सहेर बस्यौँ भने यी सामान्ती भनेका यिनीहरूका विरुद्धमा अझै पनि हामी सहेर बस्यौँ भने हामी र पशुमा केही पनि फरक हुँदैन। गाउँ गाउँबाट उड्नुहोस्, टोल टोलबाट उड्नुहोस्, किनकि अब अति भयो। अति गर्नुको पनि एउटा अत्याचार गर्नुको पनि एउटा सीमाना हुन्छ। सीमा नै यिनले नागेर अत्याचार गरिरहेका छन् भने के हामी पशु हो? यिनले आएर लट्ठी हान्ने, यिनले नीति बनाउने, यिनीहरूलाई कोरोना तपाईँको नलाग्ने, यिनीहरूलाई क्वारेन्टाइन नलाग्ने, भाटबटनी जस्ता ब्ल्याक मार्केटिङ गर्दै हिँड्ने र नेपालमा करोडौँको कर नतिर्नेहरू तपाईँको कोरोनाको बेला पनि खोल्ने, भिआइपीहरू गाडी पास गरेर हिँड्न पाइने, सर्वसाधारणलाई रोक्ने, एउटै देशमा दुईटा कानुन लागू गर्ने भयो। यसका विरुद्धमा अब नागरिक उठ्दिन म अनुरोध गर्दछु। हस्, धन्यवाद। अब हाम्रो प्रवक्ताले बोल्नुहुन्छ।
धन्यवाद। आज हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यालयमा आएर जुन पत्रकार सम्मेलनमा सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण पत्रकारज्यूहरूप्रति अभियानको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। अभियानका संयोजक ज्ञानेन्द्रजीले थुप्रै कुरा राखिसक्नुभयो। म ती कुराहरूलाई नदोहोऱ्याइकन विशेष त अहिले पछिल्लो चरणमा काठमाडौँको मुटु माइतीघर मण्डलामा अहिले एमसिसीको विरुद्धमा सर्वत्र विरोध भइरहेको छ, नागरिकहरू उपस्थित भएका छन्। अहिले सामाजिक सञ्जाल मार्फत प्राप्त जानकारी अनुसार हिजो ज्ञानेन्द्रजीले नेतृत्व गरेको हाम्रो नेपाल हामी नेपाली अभियानले लाखौँ लाख हस्ताक्षर बुझायो। आज ती अभियन्ताहरू खोइ, आज सारा मान्छे माइतीघर मण्डलामा आज ती अभियन्ताहरू खोइ। आज यो प्रश्न सबैतिर तेर्सिरहेको छ। यो विषयमा केही कुरा राख्ने कोसिस गर्नेछु र एमसिसी पास गर्नु हुँदैन अथवा चाहिँ यो फाइदा पनि छैन, यिनीहरूले किन कराइरहेछन्, विरोध मात्रै गरिरहेछन् भन्ने जुन दुईटा कुरा यो कुरा छ, यो विषयमा मात्रै केन्द्रित भएर म छोटो कुरा मात्रै राख्न चाहन्छु। मूलत माइतीघर मण्डलामा आवाज उठिरहेका कुराहरूप्रति हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामी त्यो नागरिकहरूको आवाजलाई सम्मान गर्न चाहन्छौँ। जहाँसम्म हाम्रो नेपाल हामी नेपाली अभियान किन त्यहाँ उपस्थित भएन भन्ने कुरा चाहिँ जब फलाम तातिसकेपछि हामीले सामान्य मैरेले हिर्काएर त्यो कुच्चिँदैन, त्यो पातलो हुँदैन, त्यति बेला घन चाहिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। कुनै पनि आन्दोलनलाई, कुनै पनि मोमेन्टलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि त्यो मोमेन्टभित्र नेतृत्व डिक्लेयर हुनुपर्छ। ऱ्यान्डमली उपस्थित भएको नागरिकको सहभागिताभित्र नेतृत्व चाहिँ विकास नभएको नेतृत्व त्यहाँ उपस्थित भयो भने त्यो मोमेन्टको रूपमा हुँदैन, त्यो एउटा चाहिँ औपचारिक कार्यक्रमको रूपमा मात्रै सीमित हुन्छ। त्यसकारणले हामीले नेतृत्व विकास सहितको एमसिसी खारेज गर्नुपर्छ भन्ने आन्दोलनलाई व्यवस्थित गर्ने र व्यवस्थित, मर्यादित र जनतालाई सुसूचित गर्ने, यसलाई चाहिँ अझै बढी व्यापक बनाउने उद्देश्यका साथ हामीले यही आउँदो असार 1 गते यही ललितपुर जिल्लाको मङ्गल बजार स्थित सुन्धारामा आम नागरिकहरूसँग साक्षात्कार गर्ने, नागरिक सभा गर्ने जुन आयोजना गरेका छौँ, यो तातेको फलामलाई घनले हिर्काउने एउटा योजना हो। त्यो दृष्टिकोणका साथ हामी अगाडि लागिरहेका छौँ। त्यसकारणले सम्पूर्ण आवाज उठाउने नागरिकहरूप्रति हामी तपाईँहरूसँगै छौँ। मात्रै प्रक्रिया र दृष्टिकोण अलिकति चाहिँ ग्याप छ, तर हामी सम्पूर्ण नागरिकहरूको आवाजलाई सम्मान गर्दै फेरि ती सबै नागरिकहरूलाई त्यस दिन मङ्गल बजारमा उपस्थित हुनको लागि आग्रह गर्न चाहन्छौँ। जहाँसम्म एमसिसी पास गर्दा के हुन्छ, पास नगर्दा के हुन्छ भन्ने कुरा केही समय अगाडि, केही महिना अगाडि यस्तै एमसिसी चाहिँ श्रीलङ्का, हाम्रो छिमेकी राष्ट्र श्रीलङ्काले त्यसलाई रिजेक्ट गर्यो, त्यो सम्झौतालाई खारेज गर्यो। त्यहाँभित्र श्रीलङ्का सरकारले एउटा एमसिसी सम्झौता पुनरावलोकन समिति भनेर गठन गर्यो, 4 सदस्यीय पुनरावलोकन समिति गठन गर्यो। त्यो 4 सदस्यीय पुनरावलोकन समितिले 5वटा सुझाव प्रस्तुत गर्यो सरकारलाई। त्यो सुझावभित्र राष्ट्रियताको कुरा थियो, सामाजिक सद्भावको कुरा थियो, कानुनी मान्यताको कुरा, यावत कुराहरू थिए। ती कुराहरूलाई तत्कालीन श्रीलङ्काको सरकारले यदि यो कुरा परिमार्जन गर्नका निम्ति अमेरिकन सरकार या भनौँ एमसिसी तयार हुन्छ भने हामी त्यो तयार हुनेछौँ भन्ने क्लु राखेर उसले तत्कालको लागि एमसिसी खारेज गर्यो। अब त्यहाँ के सम्झौता गर्यो, हामी कहाँ के सम्झौता छ भन्दा पनि हामीले चाहिँ नेपालसित भएको सम्झौता चाहिँ महत्त्व ठान्ने कुरा हुन्छ। त्यहाँभित्र यदि एमसिसी लागू भएको बेलामा कानुन बाजियो भने नेपालको सम्बन्धित कानुन चाहिँ निलम्बन हुने अनि एमसिसी चाहिँ लागू हुने भन्ने त्यहाँ भएको शर्तप्रति हाम्रो आपत्ति हो। एमसिसी काम गर्दै अगाडि बढ्ने क्रममा उत्पादन हुने र पुनरुत्पादन हुने बौद्धिक सम्पत्ति अमेरिका सम्झौता गर्छ अनि त्यो।